यहाँहरूलाई मेरो युट्युब च्यानल नलेज वर्ल्डमा स्वागत छ। नलेज र इन्फर्मेसनले भरिएको भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाइदिनुहोस् र हामीसँग जोडिनुहोस्।
कम्प्युटर माउस त हामी सबैले युज गर्छौँ, तर के तपाईँ बिना कम्प्युटर माउस युज गरेर आफ्नो केही समय बचत गर्न चाहनुहुन्छ? आफ्ना केही कार्यहरू माउस बिना किबोर्डका सर्टकटहरूबाट छिटो गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि हो। मैले भनेका सर्टकटहरूको प्रयोग गर्नुहोस्, आफ्नो समय बचाउनुहोस्। यदि तपाईँलाई किबोर्डबाट कसरी कपी र पेस्ट गरिन्छ थाहा छैन भने अब जान्नुहुन्छ। किबोर्डको कन्ट्रोल प्लस सी कीले कपी गर्छौँ भने कन्ट्रोल प्लस भी कीले पेस्ट गर्छौँ। यो सर्टकट कीको प्रयोग कपी पेस्ट गर्न गर्दछौँ। यदि तपाईँ आफ्नो डेस्कटपमा काम गर्दै हुनुहुन्छ तर बिचमा कतै जानु पर्यो भने हजुरको कम्प्युटरलाई यतिकै खुल्ला छोड्ने मन पनि छैन भने बिना कम्प्युटरलाई बन्द गरी त्यसलाई लक गरेर जान सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँलाई विन्डोज की र एल की च्याप्नुपर्छ। अब तपाईँको डेस्कटप लक हुन्छ। के तपाईँ एकैसाथ दुईवटा विन्डोज हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने विन्डोज 7 ले सजिलो बनाउँछ। तपाईँले गर्नुपर्ने भनेको विन्डोज प्लस राइट की थिच्नुहोस् विन्डोजलाई दायाँतिर स्न्याप गर्न र विन्डोज प्लस लेफ्ट की थिच्नुहोस् विन्डोजलाई बायाँतिर स्न्याप गर्न। यसले विन्डोज 8 मा पनि काम गर्छ। यदि तपाईँ ब्राउजरमा हुनुहुन्छ र कुनै पेज बुकमार्क गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस बी कीले त्यसलाई बुकमार्क गर्न सक्नुहुन्छ। यो सर्टकटले सबै वेब पेजमा काम गर्छ, चाहे तपाईँ क्रोममा हुनुहुन्छ या फायरफक्समा। जब तपाईँ वर्ड वा अन्य कुनै डकुमेन्ट प्रोग्राममा काम गर्दै हुनुहुन्छ भने कन्ट्रोल प्लस एस कीको प्रयोग गरेर तपाईँ आफ्नो कामलाई सेभ गर्न सक्नुहुन्छ। यसले तपाईँले गरेका कुनै पनि चेन्जेसहरूलाई तत्कालै सेभ गर्ने गर्दछ। गल्तीले तपाईँको डकुमेन्टमा केही हटाउनु भयो, टेन्सन नलिनुहोस्, कन्ट्रोल प्लस जेडले फेरि त्यसलाई रिटर्न पाउनुहुन्छ। यो सर्टकटले अन्डो गर्ने काम गर्छ। यदि रिडो गर्नु छ भने कन्ट्रोल प्लस why च्याप्नुहोस्। कन्ट्रोल प्लस होमले तपाईँको कर्सरलाई डकुमेन्टको सुरुमा लैजान्छ र कन्ट्रोल प्लस इन्डले डकुमेन्टको अन्त्यमा लैजान्छ। यसले वेब पेजेसहरूमा पनि काम गर्छ। यदि तपाईँलाई कुनै पेज डकुमेन्ट प्रिन्ट गर्नु छ भने सिम्पली कन्ट्रोल प्लस पी थिच्नुहोस्, प्रिन्ट अप्सन खुल्दछ।